Hello guys, आज हामीहरू ड्रोनलाई यसो check गरौँ भनेर जाँदैछौँ। Drone छ हाम्रो, drone उडाउँ भनेर जाँदैछौँ। Let's see के हुनेछ, तपाईँहरूलाई देखाउनेछौँ है, हेर्दै गर्नु होला। ल है guys, हामी गाडीबाट उत्रिसकियो, अब हामी जाँदैछौँ, हेर्दै गर्नु होला है। चाहिँ यो वन चाहिँ अब धेरै बहुत राम्रो वन छ। तल मान्छेहरू पनि बसिरहेको छ ट्रकहरू लिएर होइन, धेरै मान्छेहरू छ।
टाढो भयो है।
यो वन चाहिँ यस्तो छ है guys, तपाईँहरूले देख्न सक्नुहुन्छ। ले। हेत्तेरी सबै आकाश यस्तो छ guys. चिसो पनि छ अब, किनभने यो समयमा चाहिँ एकदमै चिसो। यो ग्रासल्यान्डबाट चाहिँ तपाईँहरूलाई यसो drone उडाएर देखाउँ भनेको। यहाँको beautiful भ्युजहरूलाई तपाईँहरूले अवलोकन गर्न सक्नुहुन्छ, किनभने यो ठाउँ मैले बारम्बार देखाउने जमर्को गरेको थिएँ पहिले पनि, किनभने यो ठाउँ चाहिँ बहुत राम्रो, मानिसहरू चाहिँ यहाँ चाहिँ just एउटा भिजिटरको रूपमा आउने गर्दछ, किनभने यो ठाउँ चाहिँ grassland बहुत राम्रो, अनि साथसाथै लिएर यहाँको रुख बिरुवाहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि बहुत राम्रो valley जुन चाहिँ down there तपाईँले देख्न सक्नुहुन्छ। यो बिचबाट चाहिँ तपाईँले भ्यालीहरू राम्रो देख्न सक्नुहुन्छ। पर त्यो भ्यालीको कुरा गरेँ मैले, यहाँबाट मान्छेले अवलोकन गर्छ है मित्रहरू, हेर्दै गर्नुहोला।
हामीले wrap up गऱ्यौँ। यहाँको दृश्य तपाईँहरूलाई देखाइसकेका छौँ होइन। अब हेर्दै गर्नु होला, घरमा लगेर update गर्नेछ। ल ल जाउँ, let's go guys. ल वातावरण यस्तो छ है, सुन्दर, so beautiful place guys, साह्रै राम्रो सुन्दर ठाउँ।
यो घारीहरू पनि केही छुँदा पनि केही
रुख बिरुवाहरूले पनि पहेँलो भएको छ, yellow. यसमा तपाईँहरूले
दृष्टि यस्तो फेरिन्छ।
दृष्टि यो एक समयमा यति धेरै राम्रो यो दृष्टिहरू, यति राम्रो कुराहरू छ।
परमेश्वरको दृष्टि Dead body पनि भएको छ मान्छे। त्यो तल
सनसेटहरू तपाईँलाई देखाइदिन्थेँ तर sunset देखाउनै पाइएन होइन। अलिअलि थोरै कता कता पर नै हेर्नुहोस् न, रुखको चेपबाट घाम देखिरहेछ है, थोरै अलिअलि नै red भएछ, red कलरको। Sunset देखाउन पाइनँ र it's okay. ल रात परिगयो, ढिलो आइयो। हुन्छ, रातिको दृश्यहरू पनि यस्तै छ। DJI Pocket 3ले लिँदैछु। खासमा मैले action 4 लिएर आएको भए चाहिँ, DJI Action 4 लिएर आएको भए चाहिँ यतिकोमा उज्यालै देखाउँथ्यो। Pocket 3को त्यति साह्रो capacity छैन, तर पनि not bad, यतिको त राम्रै छ। ल guys, बाबा अलिक slowly हिँड्नु न, सिकारी मान्छे त्यस्तै हो नि, जनावर आएको हेर्नु पऱ्यो नि त होइन। तपाईँहरूलाई म कुनै दिन यहाँ फेरि आएछ भनेदेखिलाई ठुलो camera छ होइन, ठुलो लेन्सवालाले म तपाईँहरूलाई sunset पनि देखाउने कोसिस गर्नेछु। अहिले चाहिँ हामीले सनसेटहरू निकाल्न सकिएन, यो सानो कुराहरूले zooming power कम्ती छ। ड्रोनबाट पनि मैले देखाउन सकिनँ, किन कारण सायद बा देख्न सक्नुहुन्छ, यदि देखेको छ भने चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। ल beautiful place, so nice. हाम्रो यो वर्ष यस्तै भयो होइन, अर्को वर्षदेखि हाम्रो एक्टिभिटिजहरू, यहाँको एक्टिभिटिजहरू तपाईँहरूलाई धेरै देखाउनु छु, किनभने यो साल हामी सिकार गर्दैन यो साल यहाँ चाहिँ। तर हामी next पालि चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि December यदि वेदरले साथ दिएछ भने चाहिँ हामीले Ohio गएर त्यहाँको दृश्यहरू तपाईँहरूलाई लाउनेछौँ, त्यहाँ हामी सिकार गर्नेछौँ, सिकार गरेको एक्टिभिटिजहरू लाउनेछौँ। तपाईँले हाम्रो च्यानलमा सधैँ माया गरिदिनु होला, हरेक एक्टिभिटिजहरू तपाईँहरूकोमा आउनेछ। त्यो एक्टिभिटिजद्वारा चाहिँ तपाईँहरूलाई मनोरञ्जन दिलाउने कोसिस गर्नेछौँ। धेरैवटा गाडीहरू भेला भइसकेको छ, किनभने यो ठाउँ चाहिँ दृश्यमय ठाउँ हो, beautiful place पनि भन्छ हेरेसबर्गको सबैभन्दा national forest. अनि साह्रै राम्रो दृश्य भएको ठाउँ हो। त्यो भएको कारणले गर्दा मान्छेहरू अवलोकन गर्न आइरहन्छ, यहाँनिर हेर्न आइरहन्छ, किनभने यहाँनिर प्राकृतिकै यति राम्रो छ, तपाईँहरूलाई छक्क पर्नुहुन्छ यो ठाउँ होइन। त्यो भएको कारणले गर्दा मैले ड्रोनले short चाहिँ लिइहालेँ, किनभने यो हरेक ठाउँलाई हामी एउटा जस्तै के भन्नु, नेचरलाई मन पराउने व्यक्ति, जस्तो nature lover मान्छेलाई यो ठाउँहरू पक्कै पनि मनपर्छ होला, हेरेर मनोरञ्जन लिनु होला है guys. हुन्छ, हस्, अब हामी फर्किन्छ, रात परिसकेको छ, हामी बिस्तारै वापस back जानेछौँ। ल हस्, हुन्छ guys.